मेरो बुवाले मलाई पछिसम्म भन्नुहुन्थ्यो, मेरो बुवा बितेर जानुभयो ज्यादै वृद्ध उमेरमा। मेरो बुवा राणाकाल खाई खेली गरेको, देश खाएर शेष खाएको व्यक्ति हुनुहुन्थ्यो रुद्रप्रसाद गौतम। मेरी आमालाई मैले 2049 सालमा पाटन हस्पिटलमा ल्याउँदा घुमाउनु पर्यो। बुवा म हिरासतमा हुँदाखेरि 2055 सालमा म हिरासतमा परेँ। म हिरासतमै हुँदा गुम्नुभयो र बाहिर म फरार हुनु पर्यो त्यतिखेर पुलिसको घेरा तोडेर। त्यो कहानी बेग्लै छ। र हामी मेरो दिदी बहिनीहरू भनेको दुईटा अहिले जीवित, दाजुहरू दुईटा हुनुहुन्छ। अर्की आमा अहिले पनि ठुली आमा जीवित हुनुहुन्छ, एकदमै धरोहर आस्थाको ममताको खानी हुनुहुन्छ, आमाको स्नेह दिनुहुन्छ, निजगढमै हुनुहुन्छ। जाउँला निजगढमा तपाईँ हामी सबै। र मेरो दाई मूलत अब कस्तो भइदियो भने मेरो बुवाले भन्नुहुन्थ्यो, जब मेरो दाजु त्यतिखेर गाउँमा पहिलो बोर्डिङ स्कुल सञ्चालन हुँदा मेरो दाजु त्यहाँ भर्ती हुनुभयो, बोर्डिङ स्कुलमा पढ्न थाल्नुभयो। राम्रो पढाइ थियो अरे उहाँको, ABCD 1 to 100सम्म बडो राम्रो छ पढ्न सक्षम हुनुहुन्थ्यो त्यतिखेर। बाल वर्ग भनिन्थ्यो त्यतिखेर होइन, शिशु क्लासमा। अनि त्यतिखेर ज्योतिषीले के भन्नुभएको थियो अरे भने दाईको कुण्डली हेरेर यो पछि एउटा भाइ जन्मिन्छ र यसको भाइ जब जन्मिन्छ त्यो चाहिँ लोकमा संसारमा प्रसिद्ध हुन्छ र निकै ठुलो ओहदामा पुग्छ, त्यसले पढ्नुपर्ने पनि जम्मै पढ्छ र त्यो बहुत प्रतिष्ठित हुन्छ र यसको बुद्धि स्वाट्टै त्यसमा खप्टिन्छ, यो सुस्त भएर जान्छ। यो तपाईँको छोरो, मेरो दाईको नाम प्रेमनाथ गौतम। नभन्दै बुवाले पछिसम्म भन्नुहुन्थ्यो त्यस्तै भयो ठ्याक्कै भनेकै जस्तो भयो भन्नुहुन्थ्यो। अब यो के संयोग हो मलाई थाहा छैन, तर मेरो दाई कस्तो भने म आफैलाई कहिलेकाहीँ आँखाभरि आँसु आउँछ। गीत सुन्नुहुन्छ, समाचार सुन्नुहुन्छ, अनुहार न दनुहार पाण्डव सुनुवार भनेर एकताका बडो मिठो आवाजको धनी रेडियो लेजेन्ड पाण्डव सुनुवारको विषयमा हाम्रो मदन कृष्ण हरिवंशले जोक्स बनाउनु भएको थियो। मैले पनि जीवनमा एकचोटि भेटेँ। मेरो दाईको पाण्डव सुनुवारलाई भेट्ने ठुलो धोको, कस्तो दाईको कस्तो इनोसेन्ट स्वभाव भने हाम्रो बुवाले जिस्काइदिनु हुन्थ्यो के। प्यानासोनिक रेडियो थियो, हामी पानस रेडियो भन्थ्यौँ। ल हेर है 11 बजे ठ्याक्कै रेडियो बन्द हुने, हेर है यहाँ दुईजना लोग्ने र स्वास्नी छन् रेडियोभित्र, ती निस्केर स्वाट्ट जान्छन्, मैले चाहिँ देख्छु तिमीहरू हेरिराख, किनभने रेडियो 11 बजे बन्द भएर 1 बजे धुनसहित खोल्थ्यो नि त। त्यतिखेर दाईले त्यो पत्याउने र दाईको आइडियल भनेको चाहिँ पाण्डव सुनुवार, युक्त गुरुङ, रोदी, चौतारी। अहिले पनि चौतारी आएन भनेर गनगन गर्नुहुन्छ। युट्युबको जमाना छ, जमाना कहाँ पुगिसक्यो, उहाँलाई चाहिँ रेडियो नेपालै सुन्नुपर्छ। नवराज हाम्रो एकजना हुनुहुन्छ नि, के अरे नवराज लम्सालको डायर्ड फ्यान फेरि उहाँ। र त्यतिखेर पाण्डव सुनुवार मरेको बेलामा दाईलाई यति ठुलो शोक पर्यो, उहाँ आर्यघाट गएर पाण्डव सुनुवार जलाएको सबै दृश्य हेरेर आउनुभयो। त्यसकारण उहाँ एक हिसाबले भन्दा नेपालमा रेडियोको सबैभन्दा बढी फ्यान कोही छ भने मेरो दाई। अनि दाईको अर्को सोख के, लोकदोहोरी, लोकगीत भनेपछि हुरुक्कै प्राण रोप्नुहुन्छ। फिल्म पनि हेर्नु भएको छ, दिपक राज गिरीलाई भेट्नु पनि भएको छ एकचोटि, चिन्नु पनि हुन्छ। यस्तै यस्तै छ दाई, एकदम निर्दोष गङ्गा जस्तो, यो स्निग्ध आकाश जस्तो हृदय छ, दयालु हुनुहुन्छ, सबैले खाउन् उ गरून् भन्ने। तर अब अस्ति इन्टरभ्यू दिइसकेपछि दाईलाई ककलले के भनेको नि तर्सिनु भएको छ।
इन्टरभ्यू दिँदा दिँदै भाग्नुभयो।
होइन, भागेको नभनौँ, बिचरा सोझो मान्छे क्या। कस्तो छ भने अब मन चङ्गा त कचौरामा गङ्गा, कसैप्रति दोष र क्लेश केही छैन। अनि जसले भनेको पनि पत्याइदिनुहुन्छ, कुशको बाहुन जस्तो हुनुहुन्छ। त्यसो त हामी पनि ब्राह्मण कुलमा जन्म्यौँ र ठ्याक्कै अनुहार हेरेर दाजुभाइ भनेर पत्ता लगाउँछन्। अरू कुनै पनि विशेषता र गुणले पुण्य गौतम र प्रेमनाथ गौतम र दाजुभाइ भन्न मान्छेलाई मुस्किल छ।
उहाँको स्याहार सुसार होइन सबै तपाईँले नै गरिरहनु भएको छ?
हजुर, एकदम हामीले गरेका छौँ।
तपाईँले त भ्याउनु पनि हुन्न होला।
होइन, मेरो घरमा पत्नीले, मेरो दिदीहरू आउनुहुन्छ, निजगढ जानुहुन्छ दाई बेला बेलामा। दाईलाई पहिला के थियो भने शारीरिक श्रम एकदम कसिएर गर्नुभयो। दाईको समस्या के भइदियो भने, हुन त मेरो पनि हातमा ठेला छ, छड्केले ढोडमा काटेको, ढोडको छड्केले काटेको छ, भारी बोकियो, सोत्तर काटियो, भैँसीलाई कुँडो खुवाइयो, गाई गोरु हेरियो, हलो जोतियो। गाउँमा धनी किसान भइसकेपछि किसानले त धनी होस् वा गरिब काम त गर्नु पर्यो, सबै काम गर्थेँ। यद्यपि म पढाइलाई फर्स्ट प्रायोरिटी दिन्थेँ। अब मेरो दाजुले पढ्न पाउनु भएन, उहाँको अब व्यक्तिगत जीवन उहाँलाई कस्तो भने सुख वा दुःख उहाँले त्यस्तो फिलिङ गर्नुहुन्न, कहिलेकाहीँ साह्रै इमोसनल हुनुहुन्छ जस्तो कुनै कुनै क्षणमा। उहाँले मलाई अहिले सम्झना छ, हामी सानै थियौँ। अब हाम्रो म त त्यतिखेर अब तात्कालीन नेकपा एकता केन्द्र संयुक्त जनमोर्चा डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको पार्टीमा थिएँ।
तैपनि हामी दुखी भयौँ। मेरो दाई चाहिँ कहिल्यै पनि उहाँले सूर्य बाहेक अरूमा भोट हाल्नु भएन, साह्रै दुखी हुनुभयो। मनमोहन अधिकारी र मेरो बुवा झन्डै झन्डै एक महिना यताउता बितेको, त्यो बेला पनि दुःख मान्नुभयो। र दाईको के छ भने शारीरिक श्रम पहिला टन्नै गर्नुभयो, यहाँ आइसकेपछि खाने मात्रै काम भयो, यताउता धेरै श्रम भएन। त्यो भइसकेपछि उहाँ मोटाउनु भयो अस्वाभाविक रूपमा, अहिले त दुब्लाउनु भयो। त्यसकारण कसरत भएन यताउता, त्यो कारण हार्ट एट्याक भयो। अस्ति हार्ट एट्याक हुँदा एउटा दुःखको कुरा म तपाईँलाई सेयर गर्छु। तपाईँहरू जस्तो बुद्धिमान मानवीय सबै पत्रकार हुँदैनन्। मलाई कस्तो अमानवीय व्यवहार भयो भने दाईलाई हार्ट एट्याक भएको छ, अपरेसन गर्नु छ, सर्जरी गर्नु छ, डक्टरहरूसँग म छु, फोन आउँछ, एकै मिनट तपाईँसँग गरौँ न, दाईको पनि हामी उ गर्छौँ भन्छन् कि। अब कस्तो अवस्था छ, के छ, कस्तो कन्डिसन छ त्यो बुझ्नुहुन्न। तर आजको निम्ति चाहिँ टेक्निकली मेरो मिस्टेक हो। र दाई
दाइको परिवार भएनन्, मतलब जो उहाँको जहान परिवारहरू छोराछोरी केही पनि भएन, बिहे बारे नै नभएको कि कस्तो?
ए यस्तो हो, दाईको लगन गाँठो गाँसियो, दाईको बिहामा जन्ते बाख्रो पनि खाइयो, ज्याइँ ज्याइँ बाजा पनि बजाइयो, राम्रैसँग गन्धर्व विवाह भयो। दाई उमेरमा बहुत ह्यान्डसम, अहिले त ह्यान्डसम हुनुहुन्छ, मभन्दा बढी ह्यान्डसम हुनुहुन्छ होइन। दारी जुवा चट्ट मिलाएर काट्नु हो भने अहिले केही 4-5 मिनटको फुटेज तपाईँहरूसँग छ, हेर्नु होला। तर दाई कस्तो भने उहाँ वास्तवमै दाम्पत्य जीवनमा जोडिने भन्दा पनि उहाँको स्वभाव शान्त सुखाए। उहाँलाई पहिल्यै भन्नुहुन्थ्यो, हाम्रो परिवारमा मेरो बुवा आमा, मेरो ममतामयी आमा, आदरणीय बुवा एकदमै धार्मिक आध्यात्मिक स्वभावको, रामायण कण्ठाग्र थियो। तर दाईमा त्यो गुण गयो, म चाहिँ भौतिकवादी भएँ। दाई भजन कीर्तन भनेपछि हुरुक्के आध्यात्मिक काममा लीन हुनुभयो, लोकगीत सोकगीत सुन्ने। उहाँलाई यो दाम्पत्य जीवनको बिँडो थाम्न सक्नु भएन भनौँ अथवा के भयो, भाउजू अलिकति नखरमौली टाइपको पनि पर्नुभयो। ससुराली गएको बेला भाउजू कहिले आउनु भएन, दाई होइन ससुराली 12 दिनमा ससुराली गएको, ससुरालीमा भन्ने गीत त चलेको थिएन त्यतिखेर, उहिलेको कुरो हो यो, उहिले उहिले सायद तपाईँहरू कतिजना क्यामेरा समाउने साथी तपाईँ त जन्मिसक्नु भएको थियो, अरू जन्मिनु पनि भएको थिएन होला।
छोराछोरी हुन पाएन,
यो 47 सालको कुरा हो, 46 47, बौद्ध आए लगत्तै। त्यसपछि भाउजू कहिल्यै आउनु भएन, उहाँको अन्तै अब दाना पानी लेखेर रहेछ क्यारे, अन्तै बाटो लाग्नुभयो। कुन सातपत्रे दुलोमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, सोधनी खोजनी अह केही छैन, विवाह चाहिँ सर्राइब भएको थियो।
टिकेन तर।
टिकेन टिकेन,
ओके, अब अलिकति बिट मारौँ होला होइन।
हजुर
सबैको लागि म सामाजिक अभियन्ता भन्दै पैसा माग्दै हिँड्नु भएको छ, आफ्नो घरको स्थिति चाहिँ त्यस्तो छ, आफ्नो लागि भनेर चाहिँ आशा माग्नु भएको छैन है,
माग्दै होइन,
जस अरूको लागि उद्धार हुन्छ कि भनेर दौडिरहनु भएको छ नि त।
एक हिसाबले आफ्नै
पुण्य गौतमलाई मान्छेले उडाए पनि गुडाए पनि होइन, जे भए पनि सक्ने ठाउँमा दौडिनु भएको छ, गर्नु भएको छ नि त। आफ्नो लागि चाहिँ जस सोच्नु भएको रहेनछ होइन।
बुढो भइसकेको छैन, बुढो भयो बुढो हाड घोटेको भन्थे, तन्देरी छु, तन्देरी हाड घोटिएको छ। किनभने मानव सेवा नै परम धर्म हो, सेवा नै धर्म हो भन्ने मान्यता बुवाले सिकाउनु भयो। हामी दाजुभाइ कस्ता थियौँ भने अलिकति बिङ नोस्टाल्जिक, जस्तो हाम्रो घरमा कटहर पाक्थ्यो, आँप पाक्थ्यो, थुप्रै आँप गाछी थियो। बुवाले हामीलाई गुटुटु भ्याकुर लखटे जस्तो लखटिदिने, ल जाओ गाउँभरि हाम्रो मोही एकदम धेरै भैँसी पालेको गाई पालेको मोही सबै गाउँमा बाँड्नु पर्ने। हामीले कटहर बाँडेर कैयौँ दिन हिँडेका छौँ। त्यसकारण एउटा दिएर खानुपर्छ भन्ने कल्चर पहिलेदेखि, पहिला अरूलाई खुवाउने अनि खाने भन्ने एउटा संस्कारबाट हामी हुर्क्यौँ। र मेरो अब कुरा के छ भने म गाउँको मध्यमवर्गीय, अहिले त धनी किसान भन्दा रहेछन् किनभने जग्गाको भाउ बढ्यो सबै छ, निजगढ र काठमाडौँ समान भइसक्यो, तपाईँलाई थाहा छ, सबै खेतहरू घडेरीको उसमा गइसक्यो। तर त्यतिखेर पनि अझ हजुरबाको पालामा अथाह थियो, बुवाको पालामा आमाको उपचार गर्दा अलिकति सिद्धियो, तैपनि मैले अलिकति सिद्ध्याएँ, उता बेचबिखन गरेर यता यसो टाउको लुकाउने एउटा मुन्टो लुकाउने आश्रयस्थल बनाएँ। सायद त्यो नबेचेको भए यस्ता 3-4वटा घर मैले बनाउन सक्थेँ होला, त्यति बेचियो, उहाँको घर पनि बेचियो निजगढको, यद्यपि छ दाईको छ, आफ्नै हो त्यो, त्यहाँ जान्छु। र एक हिसाबले भन्दा गाउँमा हामी मुखिया खलक भनेर पहाडमा कहलाएको सन्तान हो। जस्तो कमल चौलागाईजीको बुवाको जति सम्पत्ति पहाड हाम्रो रामेछाप हो, रामेछापबाट सेरोफेरो सबै मेरो भने जस्तो त्यो डाँडा काँडा नै ढाकेका थियौँ हामी।
पहाड चाहिँ कहाँ हो तपाईँहरूको? रामेछाप कुन ठाउँ?
रामेछाप गुन्सी भदौरेका। कमल चौलागाईजी मेरो अर्को आमापट्टिको मावली पर्नुहुन्छ, म चाहिँ ढकालको भान्जो हुँ। मेरो अर्को आमापट्टिको कमल चौलागाईजी आफन्त पर्नुहुन्छ। अलिकति हाउभाउ कटाक्ष हेर्दा फेरि मेरै आमापट्टिको आफन्त भनेर चाहिँ रवि लामिछानेजी, मेरो आमाको मावली भनेको रवि लामिछानेजीको त्यही लामिछाने नै हो। बुद्धिकृष्ण लामिछाने, रवि लामिछाने, हरिशरण लामिछाने, त्यही वंशवृक्षमै हामी आएका हौँ।
ओके सर, तपाईँको दाईको स्वास्थ्य लाभको कामना गर्दछौँ हामी सबैजना।
हजुर,
तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब यो कुनै चर्किने कर्किने सन्किने विषय होइन, संवेदनशील विषय हो। मेरो दाईको स्वास्थ्य लाभको कामना गर्नुभयो, तपाईँहरूको पनि सुस्वास्थ्य दीर्घजीवनको कामना गर्छु। किनभने यो समय नै यति कुख्यात र एकदमै खतरनाक छ कि कसैले कसैलाई विश्वास गर्न नसक्ने हो। पति पत्नी एउटै खाटमा सुत्न समस्या पर्ने हो। अब मान्छेका सबै सम्बन्धका जुइनाहरू चुडिन थाले। दाजुभाइले एकअर्कालाई भेट्दाखेरि एक कोस परबाट भेट्नुपर्ने स्थिति आयो। कसैले कसैलाई विश्वास गर्ने समय रहेन। यो कोरोना नि यति ज्याद्रो भएर आयो, जस्तो स्पेनिस फ्लू भने जस्तो, यो एक हिसाबले ब्ल्याक डेथ भनेर पहिला 13औं शताब्दीमा चिनिन्थ्यो। स्पेनिस फ्लूले 5 करोड 6 करोड मान्छे माऱ्यो पहिला। त्यसकारण यो कोरोना नबोलाइकन आएको, ब्यान्ड बाजा नबजाइकन आएको एउटा खतरनाक पाहुना बनेर आएको छ। पृथ्वीलाई मान्छेले गरेको शोषणको चर्को मोल तिर्न हामी अभिशप्त छौँ र नजाने अब के के क्षति हुने हो, ड्यामेज कन्ट्रोल गरौँ। खोप पनि निस्क्यो भनेर रसियन राष्ट्रपति भ्लादिमिर पुटिनले हल्ला गर्नुभएको छ। र अन्तिममा म यति कुरा भन्न चाहन्छु कि तपाईँले ख्याल गर्नुभएको छ, अब मैले कुनै किताबको विज्ञापन गरेको होइन, मेरो त्यो ऱ्याकबाट म एउटा किताब बारम्बार पल्टाउने गर्छु। त्यो चाहिँ Pirates and Empire New and Old Global Terrorism सम्बन्धी, रिटर्न बाई नम चम्स्की। उहाँ के भन्नुहुन्छ भने सबैभन्दा पवित्र मान्छे भनेको सबैभन्दा सुधो हुन्छ अरे क्या। मेरो दाई सायद युधिष्ठिरले नर वा कुञ्जर अश्वत्थामा हत हत, अर्थात् मान्छे मऱ्यो या हात्ती मऱ्यो, युधिष्ठिर चाहिँ मऱ्यो, ए सरी, नर वा कुञ्जर अश्वत्थामा हत हत भनेको अश्वत्थामा अष्टचिरञ्जीवी मध्ये एक थिए। उनी नमरिकन कौरव फौजमा थिए, उनी नमरी महाभारत नसिद्धिने। त्यसो भइसकेपछि युधिष्ठिर जस्तो सत्यवादीले पनि एक घन्टा नर्क खस्नको लागि त्यस्तो कुटनीतिक झुट बोल्नुभयो। तर मेरो दाजु त्योभन्दा पनि सत्यवादी हुनुहुन्छ र उहाँको भलाइ होस्। हामी सबैको सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय भन्न चाहन्छु। रोग व्याधिबाट सबैलाई मुक्ति मिलोस्। हस्, नमस्कार।
सूचना तथा मनोरञ्जनको लागि कृपया हाम्रो टिभी नौलाई सब्सक्राइब गर्नुहोस्। साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस्।